साथीहरू सम्पूर्णमा नमस्कार, म ट्राभलर प्रदीप राई र आज हामी ताप्लेजुङ जिल्लामा छौँ र हाम्रो साथी केही बोल्नुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ नरेन लिम्बू, घर चाहिँ लिक्वा खोला, फुप्लिङ, ताप्लेजुङ। साथी चाहिँ मेरो भोजपुरको हो र अब पुरानो हाम्रो पहिले फेसबुक मार्फत चिनजान भएको, अहिले चाहिँ अब साथी यता घुम्नु आएको छ। अब म चाहिँ एकदम साथीलाई हाम्रो राम्रो ठाउँ फुफुङ्गे झरना घुमाउन लाँदैछु। यस्तै यस्तै अन्य ठाउँहरू पनि साथीलाई म घुमाउने छु।
ल धन्यवाद साथी। र साथीहरू हामी चाहिँ यहाँबाट ताप्लेजुङमा अवस्थित जुन चाहिँ एसियाकै सुन्दर झरनाहरूको सूचीमा पर्ने झरना फुङफुङे झरनासम्मको यात्रा गर्दैछौँ, जसमा चाहिँ यहाँको स्थानीयवासी हाम्रो नरेनजी हुनुहुन्छ है। र उहाँसँग चाहिँ आज हामी फुङफुङे झरनाको दृश्यहरू अवलोकन गर्नेछौँ र हामी यहाँबाट निस्किसकेको छौँ। अब हामीलाई यहाँबाट फुङफुङे झरना पुग्नको लागि समय लाग्ला सायदै 3 घन्टा र कति लाग्छ त्यो पनि भन्नेछौँ। र साथी अहिले हामी ठ्याक्कै कुन टोलमा छौँ, कुन गाउँमा कुन टोल भन्छ, निबाङ भन्ने टोलमा रहेछौँ, जुन चाहिँ पुरै लिम्बू समुदाय, लिम्बू बस्ती र यहाँका जुन चाहिँ ठाउँका विभिन्न नामहरू पनि लिम्बू भाषादेखि नै नामकरण भएको रहेछ।
निबाङ
र अब हामी अगाडि क्रमशः बढ्नेछौँ हाम्रो नरेनजीसँग। र यहाँ तल खोला, यो कुन खोला साथी?
मेवा खोला,
मेवा खोला, तल मेवा खोला देखिन्छ। र यतातिरको दृश्य पनि निकै सुन्दर छ।
अलैँची छ माथि, अलैँची
अलैँची खोइ, ओहो अलैँची बगान माथि देखियो, यहाँ माथि
यहाँदेखि माथि पुग्दैसम्म अलैँची बगान मात्रै छ।
है। ओहो अब हामीलाई यहाँदेखि कति लाग्छ फुङफुङे पुग्नको लागि समय?
अब 3 घन्टा,
3 घन्टा।
3 घन्टामा हामी पुग्छौँ।
ओहो थोरै पानी खान्छु है, एकदमै माथिबाट आएको रहेछ पानी, चिसो पानी हेर्नुहोस्। र यसलाई म अब एकदमै चिसो पानी खाइयो। साथीहरू यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि झरना छ है, देखिरहेको छ झरना, दुईटा झरना छ, विशाल झरना। र मेरो क्यामेराको रेन्जले भ्याएन। र यहाँदेखि चाहिँ सडकलाई छोडेर यो सर्टकट बाटो हुँदै यहाँ तल पुल रहेछ र पुल हुँदै फेरि पुनः त्यही रोडमा चाहिँ भेटेर चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो सर्टकट बाटो हुँदै अगाडि बढ्दैछौँ। साथीहरू हामी अगाडि बढ्दैछौँ। यहाँ तल पनि एउटा सुन्दर झरना देखियो, सानो झरना रहेछ। र हामी चाहिँ अब निकै नै विशाल सुन्दर र ऐतिहासिक झरना को यात्रा गर्दैछौँ। साथीहरू अहिले चाहिँ हामी यो लिबाङ नामक स्थानमा आएका छौँ। यहाँ खोला रहेछ र खोलामा यसरी यो सुन्दर झोलुङ्गे पुल छ र झोलुङ्गे पुल पार गर्दै अब हामी क्रमशः अगाडि बढ्दैछौँ। र एकदमै पसिना पनि आइरहेको छ र थकान पनि महसुस भइरहेको छ। र यहाँदेखि चाहिँ अब हामीलाई फुङफुङे झरना पुग्नको लागि समय लाग्छ अरे सायद 1 घन्टा। र हामी क्रमशः अगाडि बढ्दैछौँ। एकदमै रमाइलो र यो गाउँ पनि मलाई असाध्यै सुन्दर लाग्यो। र यो गाउँको विभिन्न दृश्यहरू हेर्दै हेर्दै यहाँको वस्तुस्थितिको अध्ययन गर्दै अगाडि बढ्दैछौँ हामी। र एकदमै खुसी महसुस भइरहेको छ। र मेरो सपना थियो एउटा फुङफुङे झरना पुग्ने, जुन चाहिँ आज मैले मेरो सपना पुरा गर्दैछु। र अब हामी ढिला नगरिकन क्रमशः अगाडि बढ्दैछौँ र निकै रमाइलो महसुस पनि भइरहेको छ, साथै थकान पनि महसुस भइरहेको छ है त। ल अब हामी क्रमशः अगाडि बढ्दैछौँ है त। साथीहरू अहिले चाहिँ हामी यो स्थानमा आयौँ। यता हेर्नुहोस् एकदमै सुन्दर, यता पनि यो पाटनहरू रहेको छ हरियाली। र यहाँ हामी केही समय बस्नेछौँ र अगाडि बढ्नेछौँ। हामी अहिले लिबाङ नामक स्थान गाउँमा छौँ। माथि हेर्नुहोस् त यस्तो राम्रो पहाड छ, भिड छ। यो हरियाली जुन चाहिँ रङ्गले रङ्गिएको यो भिड निकै सुन्दर देखिन्छ यो पहाड। र यहाँको मुनि मुनि जुन चाहिँ यहाँ यो यस भिडकै मुनि मुनि मार्ग निर्माण गरिएको रहेछ। अब चाहिँ हामी यही भिड मुनि मुनि हुँदै अगाडि बढ्दैछौँ। अब हामी लगभग लगभग पालिका पुग्ने आँटेका छौँ, पालिका कार्यालय। आमा हेर्नुहोस् त यस्तो चट्टाने यो ओरारको मुनि मार्ग रहेको छ। ओ मार्छ केटाले, मार्छ मार्छ मारो, क्रिकेट खेलाडी हो नि त हाम्रो साथी।
क्रिकेटमा मन गइरहेछ क्या मेरो आज।
ल जाउँ अब। हामी अहिले यस्तो ठाउँमा आएको छौँ, हेर्नुहोस् है। यतातिर यो हिमाली भेगहरूमा चाहिँ कुहिरो लागेको छ र जानुपर्ने हाम्रो यहाँ पर छ झरना, यहाँ पर क्यामेराले भ्याएको छैन। र र यहाँ पर कहाँ छ अरे गाउँपालिका कार्यालय होइन। र यो ठाउँलाई के भन्छ साथी?
थलङ।
थलङ भन्ने ठाउँ। यो मकैहरू पुरै बढ्ने क्रम जारी छ। तल खोला र यहाँ पर कहाँ पुङपुङे झरना छ अरे, जुन चाहिँ यहाँबाट देखिरहेको छैन। र यहाँ माथि यो हिमाली भेग। र अब हामी यहाँबाट यो बाटो हुँदै अगाडि बढ्नेछौँ है त। यता पछि जुन चाहिँ जाडो सिजन अर्थात् चाहिँ पुस माघमा चाहिँ हिउँ पर्छ अरे। हाल अहिले चाहिँ यसरी यो घाँसहरू पलाइरहेको देखिन्छ। र मासतिर चाहिँ हाल अहिले पनि हिमाल अथवा हिउँहरू अलिअलि छन् रे, देखिन्छन् रे, तर अहिले चाहिँ यस्तो बादलले यहाँ छेकिएको छ। साथीहरू, ताप्लेजुङ भनेको चाहिँ एउटा पूर्व नेपालको पूर्वी जिल्ला, अन्तिम जिल्ला हो। र यहाँदेखि चाहिँ हेर्नुहोस् यतापट्टि पर्दो रहेछ पूर्व, यताबाट घाम उदाउँछ, यता अस्ताउँछ, यतापट्टि अस्ताउँछ, यता उदाउँछ, यता अस्ताउँदो रहेछ। र मलाई चाहिँ थोरै भिन्न लाग्यो। र यता मासतिर छ अरे चाइना सिमाना चाहिँ। र हाल अहिले चाहिँ जान सक्ने अवस्था छैन अरे, किनभने चाहिँ त्यो सीमा क्षेत्रतिर चाहिँ जुन चाहिँ सञ्चालन भइरहेको होमस्टे, होटेल लगायतका जुन चाहिँ त्यहाँ भएका मानिसहरू चाहिँ एकदमै त्यहाँ अहिले हुनुहुन्न अरे। अर्थात् चाहिँ सिजन समयभर मात्र होइन साथी, समयभर मात्र त्यहाँ चाहिँ रहनुहुन्छ अरे, जुन चाहिँ व्यापार व्यवसाय गर्दै। हाल अहिले चाहिँ त्यहाँ मानिसहरू नभएको कारणले चाहिँ हामी मासतिर जान सकेनौँ। र पछि कुनै समय फेरि पनि ताप्लेजुङ आएर चाहिँ मासतिर जुन चाहिँ चाइनाको सिमानासम्म पुग्नेछौँ। र अब हामी चाहिँ भोलि नै हामी चाहिँ जुन चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार पुग्दै अनि पाथिभरा माता पाथिभरा देवीको दर्शन गर्दै अगाडि बढ्ने लक्ष्यमा छौँ है त हामी। साथीहरू, अहिले हामी मिखुवा खोला गाउँपालिकाको केन्द्र यो ठलङ भन्ने स्थान बजारमा छौँ। यो चाहिँ ठ्याक्कै मिखुवा खोला गाउँपालिकाको केन्द्र पनि रहेछ। र यहाँदेखि हेर्नुहोस् ऊ पहाडी, यहाँ पर झरना देखिँदैछ। यो झरना निकै सुन्दर लाग्यो मलाई चाहिँ। र योभन्दा धेरै ठुलो ठुलो झरना चाहिँ हामीले अब अगाडि भेट्नेवाला छौँ रे। र यहाँ प्रहरी चौकी रहेछ। र यसरी हामी अगाडि बढ्दैछौँ। अब यहाँ पर कतै गाउँपालिकाको कार्यालय छ अरे। यसरी यो चिसो हावा पनि आइरहेको छ, प्लस गर्मी पनि भइरहेको छ, घाम पनि लागिरहेको छ। अहिले 12 बज्ने समय अथवा 12 बज्न आँटेको छ। यो घामको समयमा पनि चिसो चिसो छ, किनभने यो अलिक लेक परिवेश रहेछ। र यसरी हामी अगाडि बढ्दैछौँ। यो चाहिँ मिकुवा खोला गाउँपालिकाको कार्यालय रहेछ। यो नयाँ बन्दै गरेको भवन र यता चाहिँ पुरानो भवन। र यहाँबाट हामी यो बाटो हुँदै अगाडि बढ्नेछौँ। यो चाहिँ नयाँ पालिका भवन निर्माण हुँदो रहेछ, यो नवनिर्मित भवन। र चाहिँ हामी केही समय यहाँ बस्नेछौँ र निरन्तर अगाडि बढ्नेछौँ। यता हेर्नुहोस् त, पुरा यो लकडीहरू पनि यता पुरा स्टोर गरिएको छ, यहाँ भण्डारण गरिएको छ, राखिएको छ। सायद लाग्छ अलिक पछि लग्ने छ, कहाँ लग्नुपर्ने, यो निर्यात हुने गर्छ। र यताबाट हामी चाहिँ यहाँ परको गाउँ, साथी के अरे नाम,
साबा।
साँबा भन्ने गाउँ निकै सुन्दर छ।
यता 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 यता।
आमामामा हेर्नुहोस् त। र यहाँ झरनाहरू चाहिँ ताप्लेजुङमा चाहिँ प्रायः झरनाहरू चाहिँ जहाँ पाए त्यहाँका प्रशस्तै झरना नै झरना। यता पनि धेरै झरनाहरू थिए है, तर हामीले चाहिँ भिडियोमा कैद गरेनौँ, किनभने धेरै टाढो भएकोले चाहिँ कैद गर्नको लागि चाहिँ हामीसँग क्यामेरा थिएन पर्याप्त। र यता पनि झरना प्रशस्तै छन्, क्यामेराले नभ्याउला तर पनि प्रशस्तै छन्। र योभन्दा सबैभन्दा ठुलो एसियाकै ठुलो झरनाहरू र सुन्दर झरनाहरूको सूचीमा सूचीकृत भएको झरना ऐतिहासिक फुङफुङे झरनातर्फ हामी निरन्तर अगाडि बढ्दैछौँ। अब ढिला गर्नु पर्ने समय छैन, ल अगाडि बढौँ। अब
यो यो ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिका वार्ड नम्बर 4।
दिदी, यो गाउँमा चाहिँ कुन कुन जातिहरूको बसोबास छ?
यहाँ प्राय लिम्बूवासी के हो, म लिम्बू होइन, त्यही भएर राम्रो पनि आउँदैन, लिम्बूवासी नै धेरै हो।
ए, अनि दिदी, यो गाउँमा चाहिँ कुन कुन कृषिको रूपमा कुन कुन खेती गर्नुहुन्छ, के के गर्नुहुन्छ?
यहाँ त अब खेती किसानी त्यस्तै अलैँचीहरू हो होइन,
हजुर।
यस्तै यस्तै हो। अलैँचीमा अलिकति परिश्रमीहरू छ होइन, अनि त्यस्तै खेती किसान त्यस्तै त्यस्तै हो।
अनि दिदी, यो नजिकै रहेको यो फुङफुङे झरनाको विषयमा पनि केही भन्नुपर्दाखेरि कुन कुन समयमा चाहिँ अलिकति बढी पर्यटकहरू आउनुहुन्छ?
यो हाम्रो फुङफुङे झरनामा पर्यटक भनेको अब सिजन सिजनमा हो। अहिले भनेको अहिले आउँछ साउन भदौमा, तर पुरै भिज्छ मान्छे।
हजुर।
जब यो यही बेला हो कि झरना ठुलो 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 हुने होइन, अनि ठुलो झरना नै हेर्न मन पराउँदो रहेछ।
ए हजुर।
अनि पुस माघमा भनेको त सुक्छ, त्यति बेला हेर्न आउँदैन। तर मलाई चाहिँ फेरि लाग्छ जब ठ्याक्कै मौसम चाहिँ उयो ठिक्क पानी झरनाको मौसम हुने चाहिँ होइन वैशाख जेठ हो।
ए, वैशाख जेठमा चाहिँ हजुर अलिकति पानी बढी हुन्छ।
वैशाख जेठमा चाहिँ ठिक्कको पानी आउँछ। त्योभन्दा उता गयो भने बढी आउने, अनि त्यहाँबाट उता जाँदा पनि घटी आउने।
साथीहरू, अहिले हामी मिकुवा खोला गाउँपालिकाको केन्द्रमा छौँ र यहाँबाट हामीलाई चाहिँ यहाँको स्थानीय दाई लगायत सम्पूर्ण यहाँ दाईहरूले चाहिँ मलाई एकदमै सहयोग गर्दै हुनुहुन्छ र अब हामी सँगै साथैमा अगाडि बढ्दैछौँ र यस विषयमा थोरै हाम्रो दाईले केही कुरा राख्नुहुनेछ है त।
नमस्कार, म चाहिँ राम थलाङ, उहाँको टिममा हाम्रो यो पत्रकारहरूको।
मेरो नाम प्रदीप।
प्रदीप दाई हाम्रो मिकुवा खोला 4मा उहाँ यहाँको भूगोल र यो फुङफुङे क्षेत्रलाई अवलोकन गर्नुको लागि उहाँ आउनु भएको छ। उहाँलाई हामी चाहिँ अब यो ठाउँलाई यस्तो, अब यो ठाउँ यस्तो खालको हो भनेर हामी चाहिँ उहाँलाई केही अब देखाउनुको लागि हामी यो ठाउँबाट हामी फुङफुङेतिर लाग्न गइरहेको छौँ। हस् त, अहिले नै
र साथीहरू, हाम्रो टिममा अहिले 6 जना छौँ र हाम्रो टिम अब जम्बो टिम टोली अब क्रमशः अगाडि बढ्नेछौँ र फुङफुङे झरनाको हामीले सकेसम्म चाहिँ त्यहाँको होइन इतिहास र हाल अहिलेको वर्तमान अवस्थाको बारेमा चाहिँ डकुमेन्ट्री तयार पार्ने लक्ष्य हो, कहाँसम्म सफल हुन्छौँ। भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला भन्दै हाम्रो सम्पूर्ण टिम अब अगाडि बढ्दैछ। एकदमै धन्यवाद दाइ, हजुरहरू सम्पूर्ण समक्ष एकदमै आभारी छौँ र अब हामी अगाडि बढौँ है।
बढौँ।
हुन्छ। र साथीहरू, अब हामी अगाडि बढ्दैछौँ। यहाँ हेर्नुहोस् त, यो एकदमै सुन्दर घर छ र यहाँदेखि अब हामीलाई सायदै लाग्ला 10-15 मिनट मोटरसाइकलमा। यता पछाडि पनि आउँदै हुनुहुन्छ साथीहरू, यहाँका दाईहरू। यहाँ बाटो बन्द रहेछ र केही समय यहाँ जाम भएकोले हामी प्रतीक्षा गर्दैछौँ। यता हाम्रो टिमहरू आउँदै हुनुहुन्छ र यहाँ पाइप चुटिएको रहेछ। अब हामी पुग्नै आँटेका छौँ साथीहरू फुङफुङे झरना। र साथीहरू, यहाँ माथि हेर्नुहोस् यो पहाड र यहाँ हाल अहिले आउन सक्ने राम्रै बाटो छ, यतिको चल्न सक्छ। र हाल अहिले बर्खाको सिजनमा पनि मोटरसाइकल मजाले अगाडि बढ्दैछ। साथीहरू, हामी फुङफुङे झरना पुग्नुभन्दा करिब 500 मिटर चाहिँ यतातिर हेर्नुहोस् है, यहाँ पनि यो विशाल झरना, सुन्दर झरना झरिरहेको छ भने यता पनि हेर्नुहोस्, यहाँ पनि झरना झरिरहेको छ र यहाँ तल खोला छ। यो सुन्दर झरनाहरू पनि हामीले खिचिरहेका छौँ। र यहाँदेखि मासतिर पनि हेर्नुहोस् त गाउँ बस्ती छन् र मेन मुख्य ठुलो झरना चाहिँ यहाँ पर हेर्नुहोस् है, अलिअलि देखिरहेको छ। अब हामी नजिकै गएर हेर्नेछौँ। यतापट्टि पनि छ झरना र हाम्रो सम्पूर्ण दाईहरू हुनुहुन्छ, मलाई सहयोग गर्नुहुने दाईहरू यता हुनुहुन्छ। र अब हामी ढिला नगरिकन क्रमशः अगाडि बढ्दैछौँ साथीहरू।
साथीहरू, यहाँ तल चाहिँ यो हाइड्रोको आर्मी क्याम्प रहेछ। र यता हेर्नुहोस्, यो विशाल झरना यता पनि छ, जोडी झरना। यतापट्टि एउटा छ भने यतापट्टि एउटा छ। यो चाहिँ माथि कता अनकन्ठ पहाडदेखि झरिरहेको यो निरन्तर अविरल झर्ने झरना यो रहेछ यो पनि। र यहाँदेखि यताको दृश्य पनि यस्तो देखिन्छ। अब हामी लगभग लगभग झरनाको नजिकै पुग्ने आँटेको छौँ। यता हाम्रो दाईहरू हुनुहुन्छ, पुरै घाम अत्याधिक भएर चाहिँ छाता पनि ओढ्दै हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ दाईहरू। र यहाँ माथि छ मुख्य झरना। साथीहरू यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फुङफुङे झरना जाने चाहिँ नयाँ बन्दै गरेको प्रवेशद्वार अर्थात् गेट रहेछ। यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। र यहाँ हेर्नुहोस् बजारहरू रहेको छ। र यहाँ हेर्नुहोस् माथि फुङफुङे झरना देखिरहेको छ है। हल्का नजिक गएर हेरौँ है। म चाहिँ एकदमै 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 उत्साहित छु, किनभने मेरो ठुलो सपना हो यो झरना आउने। र अब हामी पुग्नै आँटेका छौँ। यहाँ पनि एउटा खोला भेटियो, सानो सानो खोला छ खोल्सी। र यसपछि भेटिने अर्को खोल्सी चाहिँ हाम्रो फुङफुङे झरना। ल यता हेर्नुहोस् पहाडी पनि यस्तो चट्टाने पहाड पर्वत छन्। र यहाँ चाहिँ हाइड्रो अर्थात् चाहिँ विद्युत उत्पादन हुने जुन चाहिँ गर्नको लागि तयारी गरिँदो रहेछ यहाँ विभिन्न जुन चाहिँ हजुर।
75 मेगावाटको है।
र फुङफुङे झरना कहाँ छ? यहाँ रहेछ है।
मुनि हेर्नुहोस् है।
र यहाँ मुनि हेर्नुहोस् विभिन्न कामहरू भइरहेको अवस्था छ। अहिले हामी फुङफुङे झरनाको केही मुनिको यो स्थानमा छौँ र जानको लागि चाहिँ पथमार्ग, पर्यटकीय पथमार्ग बन्दो रहेछ र कतिपय ठाउँमा चाहिँ बनेको पनि देखियो र काम भइरहेको रहेछ। अब हामी नजिकै जानेछौँ, यो झरनाको सुन्दरता र यहाँको वस्तुस्थितिको अध्ययन गर्नेछौँ र यहाँको बारेमा डकुमेन्ट्री पनि तयार पार्नेछौँ। एकदमै एकदमै स्वर्गीय अनुभूति भइरहेको छ। अब हामी नजिकै गएर चाहिँ हेर्ने कोसिस गर्दैछौँ है त। साथीहरू, अहिले हामी फुङफुङे झरना नजिकै छौँ, यो पथमार्गमा छौँ भने यहाँ हाम्रो स्थानीय दाईहरू हुनुहुन्छ र विभिन्न जुन चाहिँ पालिकाका टिम पनि हुनुहुन्छ र यहाँहरूलाई एकदमै thank you so much है दाईहरू।
Okay, welcome.
Okay, welcome छ।
र यहाँ चाहिँ कतिको पर्यटकहरू आउनुहुन्छ,
यहाँनिर प्राय आउनुहुन्छ, धेरै जस्तो नै आउनुहुन्छ होइन। अब यहाँनिर विशेष गरेर ताप्लेजुङ जिल्लादेखि होइन, अन्तर जिल्लादेखि नै आउने गर्छन् कोही कोही चाहिँ होइन, धेरै जस्तो चाहिँ ताप्लेजुङ जिल्लादेखि आउने गर्छन्।
कुन कुन ठाउँदेखि विशेष गरी आउनुहुन्छ? हजुर,
र विशेष गरेर मुकाखोला गाउँपालिकामा आउने कर्मचारीहरू चाहिँ प्राय यहाँ एकचोटि आउँछन्। त्यहाँ आउने नयाँ तालिमको लागि आउने अथवा त्यहाँ पाहुना आउने, थलङभरि पाहुना आउने चाहिँ प्राय यहाँनिर हामीले चाहिँ एकचोटि ल्याउँछौँ क्या। किनभने अब घुम्न जाउँ भन्ने हुन्छ, कहाँ जाउँ भन्दाखेरि फुङफुङे झरना जाउँ न त भन्ने एउटा सबैको हुन्छ। त्यो भएको हिसाबले पाहुना जति सबै एकचोटि यहाँ आएरै फर्किनुहुन्छ।
यो दाई आज छ नि विशेष गरी यो झरना आज ठुलो हो कि सानो हो सदाको तुलनामा?
हजुर, सधैँको तुलनामा चाहिँ थोरै, बर्खाको तुलनामा चाहिँ सानो हो अहिले होइन। पानी परेको बेला ठुलो आउँछ यहाँनिर। हिजो अस्ति यहाँ बाढी आएको थियो, सबै लग्यो एकचोटि बढेर आएर।
भएन नि
बर्खाको तुलनामा सानो, हिउँदोको तुलनामा चाहिँ बर्खामा ठुलै हुन्छ, हिउँदोमा चाहिँ
बाख्रा
ए हजुर हजुर,
अलिक सानो हुन्छ। अनि बर्खाको तुलनामा नि आज चाहिँ अलिक सानो सानै छ भनौँ न।
सानै। भनेपछि यहाँको यो ठाउँ घुम्नको लागि चाहिँ कुन समय चाहिँ अलिक बढी आउनुहुन्छ पर्यटकहरू?
ठाउँ घुम्नको लागि चाहिँ बर्खाको टाइममा पनि धेरै नै आउनुहुन्छ होइन।
प्राय हिउँदको टाइममा प्राय धेरै जसो आउने गर्छ।
हिउँदोको टाइममा चाहिँ अझ धेरै आउनुहुन्छ क्या।
कुन महिना समयमा आउनुहुन्छ, कुन महिनाको समयमा?
लगभग फागुन, माघ फागुनतिर अथवा चैततिर चाहिँ धेरै आउनुहुन्छ।
ए हुन्छ, हस्, धन्यवाद दाइहरू, अब अगाडि बढौँ है।
हस् त।
हुन्छ, हस् हस्।
हुन्छ हुन्छ सर, हुन्छ ल भाइ, ल ल जाउँ जाउँ जाउँ।
हेलो, welcome to Phungphunge झरना। तपाईँहरू घुम्नलाई टाढा टाढादेखि आउनु पर्यो।
ल है, सबैजनाले माया गरिदिनु होला। फुङफुङे झरना हामी जाँदैछौँ है।
ल साथीहरू, अब हामी फुङफुङे झरना पुग्नै आँटेका छौँ र यसरी हामी अगाडि बढ्दैछौँ है त।
झरनाको चिसो पानी निस्किन।
हाम्रो दाइ यता हाम्रो विशेष गरी हाम्रो नरेनजी हुनुहुन्छ, धन्यवाद नरेनजी, तपाईँको साथ सपोर्ट धेरै छ ताप्लेजुङमा।
के थिएन नि यो?
र अब हामी यसरी अगाडि बढ्दैछौँ।
हेलो,
ल अब चाहिँ हामी वास्तवमा नै नजिकै स्थलगत पुग्नै आँटेका छौँ। आमामामा हाम्रो झरना। साथीहरू, स्वर्ग कहाँ छ भन्दाखेरि ताप्लेजुङमा छ है।
इन्टरभ्यू लिनु पर्यो बहिनी, आउँदै हुनुहुन्छ।
ताप्लेजुङ चाहिँ तपाईँहरू पनि कृपया आउनुभएको छैन भने अवश्य पनि आउनुहोला। यहाँ आउँदाखेरि चाहिँ छुटाउनै पर्ने नहुने ठाउँ चाहिँ
ताप्लेजुङको फुङफुङे झरना जे गरेर आउँछ, जसो गरेर आउँछ, जसरी पनि आइदिनु पर्यो है।
यता हुनुहुन्छ हाम्रो घुम्न आउनुभएको। तपाईँहरू कहाँबाट आउनुभएको? हजुर, कहाँबाट आउनुभएको तपाईँहरू? ताप्लेजुङबाट है। यहाँको तपाईँहरू स्थानीय नै हुनुहुन्छ, यहाँको आन्तरिक पर्यटकहरू हुनुहुँदो रहेछ। र साथीहरू, म चाहिँ अब झरनाको नजिकै पुग्ने आँटेको छु। र यहाँ हेर्नुहोस् झरना, विशाल झरना। साथीहरू हेर्नुहोस्, हामी यहाँ आएका छौँ। अनि दिदी, जुन चाहिँ यो झरनामा पथमार्ग बन्दो रहेछ होइन, त्यहाँ स्विमिङ पुलहरू पनि बन्दो रहेछ, र यो चाहिँ कुन सरकारको बजेटदेखि बन्दै गरेको हो दिदी, हजुरलाई थाहा छ?
हजुर हजुर। यो सरकार पहिला त अब हाम्रो सरकार थियो, स्थानीय तह नैबाट पनि त्यहीबाट लागू गरेर सरकार उयसमा हामीले त पर्यटकीय मन्त्री हाम्रो मन्त्री हुनुहुन्थ्यो योगेश भट्टराई, अनि उहाँ हुनुहुन्थ्यो।
ए, झरनामा पानी सदाको भन्दा कम छ कि अलिक बढी छ?
अहिले कम नै जस्तो लाग्छ भन्दा पनि अब यो अहिले बर्खा मासमा उर्लेर आएको खोला त ठुलै लागिरहेछ। हिजो अस्ति भर्खरै बाढी गयो, त्यत्रो झरना उर्लेर आयो होइन।
ठुलै लागिरहेछ। हजुर हजुर।
अनि होइन ठिकै छ, ठिकै लाग्छ। अब हाम्रो मठ मन्दिर हो होइन, एउटा विश्वास हामीलाई, तर पनि झरना उर्लेर आयो, त्यो हाइड्रो, हामीले हाइड्रो अब ड्यामहरू के भएको छ नि, त्यस पछाडि त्यो झरनाहरूको पनि अलिकति दृष्टि होइन, पर्यटकहरू आउने पनि आउँदा पनि अब हेर्न, तर हुनको लागि त हामीले पनि अलिअलि बजेट पारेको छौँ। अनि त्यहाँनिर केही अब एउटा सुनमा सुगन्ध थपौँ भन्ने चाहिँ विचार छ।
अनि दिदी, यो जुन चाहिँ छ नि ऐतिहासिक हाम्रो फुङफुङे झरनामा चाहिँ कुन कुन ठाउँदेखि चाहिँ पर्यटकहरू आउनुहुन्छ?
धेरै आउँछ पर्यटकीहरू, तर हाम्रोमा चाहिँ त्यस्तो अहिले कार्यविधि त्यस्तोहरू बनाएको छैन होइन।
हजुर, जस बनिने क्रममा छ।
बनिने क्रममा चाहिँ बनाउँदैछौँ।
ए, अब दिदी, जुन चाहिँ यो ऐतिहासिक तथा सुन्दर होइन, यो हाम्रो फुङफुङे झरनाले चाहिँ आउने दिनहरूमा चाहिँ के के कस्तो बनाउने चाहिँ तपाईँहरूको लक्ष्य छ नि?
योभन्दा अझै गुणस्तरीय बनाऊ भन्ने हाम्रो चाहना